सुपरस्टार नायक पल्साको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा आज 19 दिन पुरा गरेर 20 दिनमा पाइला टेकेको छ। आज 20औं दिनसम्म आइपुग्दा चलचित्रको धमाका कस्तो भइरहेको छ, हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आज बुधबारको दिनमा साँच्चै नै हो रोमियोलाई लछार पछार गरेर धोबी धुलाई हान्न सकेको छ कि छैन, के छ अवस्था, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, आज बुधबारको दिनमा पल्साको धमाका कस्तो छ ल भन्नुहोस्।
बुधबारको दिनमा पल्साको धमाका राँको छ सर, राँको, किनभने पल्सा भनेको नाम होइन, के हो रे, ब्रान्ड हो, ब्रान्ड।
ब्रान्ड।
यस, हिजोको दिनमा पनि बिहानको समयमा अलिकति सोचेअनुसारको धमाका नभए पनि दिउँसो भएसँगै राँको भएको थियो। आज पनि त्यस्तै हो कि अथवा बिहानैदेखि बवाल छ, के छ म देखाउँछु नै। फर्स्टमा चर्चा गरौँ बक्स अफिस कलेक्सनको विषयमा। भारतीय फिल्महरूको धोबी धुलाई गर्दै, राम धुलाई गर्दै र नेपाली प्रतिस्पर्धी फिल्महरू छन् नि, सिरी बुकुरो, शिवांश र बिगुल, यी तिनटै फिल्मलाई धुलो चटाएर आबाट आमाले अहिले बक्स अफिसमा रणाको मचाएको छ। कलेक्सन कति गरेको छ भन्दाखेरि चाहिँ हिजोको दिनसम्ममा 9 करोड 60 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हिजोको दिनमै करिब 25-30 लाख रुपियाँ कमायो र टोटलमा चाहिँ 9 करोड 60 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज बुधबारको दिनमा कस्तो छ त रणाको, भारतीय फिल्महरूलाई लखेटी लखेटी कुट्न सफल भएको छ अथवा छैन, आबाट आमाले स्वर एकचोटि एडभान्स बुकिङको भिडियो हेरिदिइहालौँ न।
ल देखाउनुहोस् सर, हेरौँ ल।
ओके, लौ हेर्नुहोस् है त सर, अब सुरु गरौँ है।
ओके।
आबाट आमाको हेर्नको लागि तपाईँलाई म बब्लु देखाउँछु कि बब्लु, ओइ राइजिङ मलमा हेर्नुहोस् है सर, राइजिङ मल, ओइ के बार अरे आज बुधबार, ओइ वीरगन्जमा धरी देखियो अलिअलि है, सिनेफ्लिक्स इटहरी यहाँ चाहिँ अलि देखिएन, तर दिउँसो आउँछ, 1 बजेपछि आउँछ, 1 बजेपछि हेर्नुहोस् है, ओइ 2 बजेको फेरि रहेछ अलिकति, 5 बजेकोमा अलिअलि हल्का सुवास।
कडा कडा
नेपालगञ्ज बागेश्वरी, ए आमा हेर्नु त सर, खोइ त नि तपाईँ चिच्याएको खोइ,
होइन, चिच्याउने हो होइन, आज धेरै चिच्याउने के भनेर डेन्जर छ त, अनि के हो त नि होइन,
खोइ सर तपाईँ चिच्याएको यस्तो डेन्जर देख्दा, ए आमा नेपालगञ्जमा त ए आमा धुलो चटाएको छ, धुलो, ए सबलाई काँक्रा कुकुडु कक्रा कुकुडु पारे सबलाई।
होइन डेन्जरै छ यार, होइन धुलै हो के, धुलो पिठो ककडा कुकुडो हो यार त पुरै।
ए
विशेष गरी ओ रोमियोको हालत पत्ला भएको छ यार।
ओ रोमियोलाई त ए आमा डेन्जर धोबी धुलाई गरे नि ओ रोमियोलाई त। आइएनआई सिनेमा क्यु बक्स, ओ क्यु बक्समा देखियो यार। अच्छा आयो आयो आयो,
क्या ओ रोमियोलाई पत्ला बनाएको छ, पत्ला, हालत पातलो हो।
हालत पातलो भयो ओ रोमियोको। ल हेर्नुहोस् क्यु बक्समा हल्का फुल्का आउँछ है, 1 बजेपछि आउँछ यहाँ पनि। ओइ मिड टाउन पोखरामा, ए हिजो म मिड टाउनतिर गएको थिएँ कि पुरै लाइन थियो टिकट काट्ने बेलामा, डेन्जर थियो नि त नि।
मिठा डेन्जर हो नि कहाँ है, ए आमा आज नि डेन्जर होला,
ओ हिमाज हेर्नु त, ए आमा लामाचौर हिमाजको हेर्नु त हल, यहाँ त बुकिङ हुँदैन, त्यहाँ त रिजर्भ र बुकिङले फुल भइसकेको रहेछ।
डेन्जरै हो यार, होइन डेन्जर हो, डेन्जर हो।
डेन्जर हो यार, रेन्जर हो, रेन्जर डेन्जर रेन्जर सब हो कि। यसलाई भन्छ धमाका, असली धमाका, पटाका।
असली धमाका
ए माने यार मैले यार, मान्नुभयो नि तपाईँले, मान्नुभयो, पललाई मान्नुभयो नि।
माने मैले पनि यार, माने मैले पल राजालाई माने यार, माने किनकि यार शाहिद कपुरलाई त बटारे,
हो पल्सा हो नि यार, 2082 सालको 1 नम्बर हिरो बने यार पल्सा, 1 नम्बर के छ।
त्यो त 100% हो नि, एक नम्बर बनिहाल्यो नि। दुईटा फिल्म हिट कसले दिन सक्थ्यो यार, एउटै फिल्म यहाँ हिट दिन गाह्रो हुन्छ मान्छेहरूलाई होइन,
कसले दियो र यो वर्ष दुईटा फिल्म हिट कसले दियो?
कसैले सक्दैन कि त्यो त,
ए आमा पललाई मान्नुपर्छ यार है।
असम्भव नै नामुमकिन हो कि यो त।
म्युजिक भिडियोमा पनि भ्याएकै छ, फिल्म पनि भ्याएकै छ।
ए आमा,
ए आमा पैसा त छापेको छापै छन्।
म्युजिक भिडियोको त अब किङ नै भनेर अवार्ड पाए, अब फिल्मको पनि किङ भनेर अवार्ड पाउँछन् भनेपछि
यो वर्ष पल्साले अवार्ड पाउनुपर्छ यो वर्ष।
2082 साल कस्तो बवाल रहेछ कि उनको लागि। अब 83 कस्तो छ हेर्दै जाउँ होइन, 82 साल चाहिँ एकदम बवाल
एसटिएसमा नि बिहानतिर चाहिँ देखिएको थियो, दिउँसोमा नि हल्का फुल्का देखिएको थियो होइन, बेलुका अलिक छैन, ओम्याक्समा खासै नरहेछ। ओम्याक्स तर यार मान्न पर्छ यार होइन, है तेरिका दाउला आयो सबलाई दाउला यार, पैसा छापे नि होइन, हो कि?
मान्नुपर्छ। दाउला नि यार, डेन्जर दाउला नि कहाँ बोरामा हालेर कहाँ खाँची खाँची, अरू फिल्म भयो सब खोलामा, पैसा जति सबै पल्साको झोलामा भएछ यहाँ त।
ए आमा तर बुकुरो अनि त्यसपछि यता बिगुल र शिवांशलाई त है बिचरा यार, त्यो नाम त पछाडि यार,
राम्रोसँग पछारे यार, के गर्ने, फिल्म त राम्रै हुन् भन्ने सुनेको थियो, तर बुकुरोलाई कुखुरो बनायो यार।
के यार कुखुरो बनाइदियो यार बुकुरोलाई यार, त्यो पनि हुन्छ यार। अब चुनाव अगाडिसम्म धमाका मच्चिने भनेको पल्साको मात्रै हो, अरूको छैन धमाका।
हो। त्यही त नि, अब अलि दिन हो चुनावको, त्यसपछि अनि अब लगभग चुनावको माहौल सुरु हुन्छ होइन।
अनि चुनावपछि अनि बल्ल चैत लागेपछि बल्ल फिल्महरूको धमाका हुन्छ फेरि। तर यार फागुन महिना त पल्साले खाने भयो यार, पकडा कुकुर कडा कुडी।
कानका लोती सोती पड्काउने भयो कि यहाँ त, कानका लोती
जे भिएफएक्समा नि हल्का फल्का आएछ, तर भिएफएक्समा सर 12-1 बजेपछि हेर्नुभयो भने डेन्जर हुन्छ नि, डेन्जर।
रणाको हुन्छ, रणाको।
किनभने दाङ घोराई हो गृह जिल्ला, भन्नुभयो है काबा सोती काउसोती,
न काबा सती, काबा सती, काबा सती नि डेन्जर हो कि
काउसोती पनि हल्का फुल्का रहेछ, काउसोती पनि आउँदो रहेछ यार है। सो पनि राम्रो पायो यार काउसोतीतिर यार है, घटाएको छैन कि सो अन the spot राम्रो गइरहेछ कि भनेपछि यसरी बुझ्नु पऱ्यो।
कहाँ तपाईँको
विराट साइनमा खासै देखिएन। बटौलीमा हेर, बटौलीमा त सर होइन सर उडी बाबा भएको छ, उडी बाबा।
डेन्जर हो। बटौली त अब त बटौली नै रहेछ।
ए आमा बटौली त ए
दमौली हेर्नुहोस् न यहाँ, दमौलीमा बुकिङ हुन्न भन्थे कि मान्छेहरूले।
ल दमौलीमा बुकिङ हुन्न भन्नेहरूलाई त कुखुरो बनायो नि फिल्मले, कुखुरो बनायो।
ए आमा, लक्खड फिल्म चल्यो भने दमौलीमा डेन्जर बुकिङ हुन्छ।
हेर्नुहोस् यहाँ जालमा नारायण घाटमा धरी
पुरा भिआइपी आदमी लोग बहुत है उधर, मालुम है ना।
यार कहाँ लाउरेहरू भन्ने ठाउँ नि दमौली यार, ए इन्डियन लाउरे, ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे, आमा लाउरे लाउरेको ठाउँ हो।
लाउरेहरू होइन, मान्छेले भन्थे कि दमौलीमा सब चाउरीहरू बस्छन्, त्यहाँ चाहिँ बुकिङ हुँदैन, सिधै अन the spot भन्थे कि त्यहाँ पुरै लाउरेहरू बस्ने ठाउँ रहेछ त्यहाँ त।
दमौली त लाउरे भन्ने ठाउँ लाउरे। ए आमा डेन्जर छ त यार सिटी स्क्वायरतिर पनि यार है, माने यार मैले त यार डेन्जर लाग्यो यार सर, लास्टै खतरा लाग्यो नि खुङखार के
हो बट कता कता यो नेपाल बन्दको हल्ला पनि चलिरहेको छ है, के हो सर?
यहाँ जेसुकै होस् के सर, फिल्मलाई त असर पुग्नेवाला छैन या।
हो त हुन त हिजो नि बन्द भन्ने हल्ला चलेको थियो है,
यो बन्द यार, यो कसले बोल्नु कसले बन्द गरेको
खै के हो के हो यो ताइन
मानिन्न अब यस्ता बन्द सन्द हामीले धोबी हान्न पर्छ, जसले बन्द गर्छ त्यसलाई धोबी हान्ने हो साँच्ची।
हो त नि।
हेर्नु सिभिलमा खासै आएन यहाँ चाहिँ हैट अय्या बाबा खासै आएन त बेलुकातिर त है। सिजी मलमा हेर्नु ओइ ओइ ओइ
ओइ
कडा छ त यार,
कडा कडकनाथ सल्ला
हे त्यो आज त यार खुङखा कमाइ हुन्छ यार ट्रेडमल। ए हिजोको भन्दा त धेरै बढाएको छ नि, हिजो डिल डे भए पनि त्यति बवाल भएको थिएन हिजो।
कहाँ हिजो त के खासै थिएन के सर, हिजो त होइन बवाल थिएन, आज बवाल देखिएको छ कि
आज त आमामा आज त लोती निकाल्छ कानको
आज त होइन। ओ रोमियोलाई त ककडा कुकुरो यस्तो पारिदियो कि पुरै, बुझ्नुभयो नि।
है। ओरोमियो त भागिसक्यो, के भन्छ अरे ओरोमियो साहिद कपुरको?
अरे ये छोकरा बहुत डेंजर, ये पल्सा, ये ऑलराउंडर है, इसके साथ पंगा मत लेना। सनी देओल मेरे को बोला था लेकिन मैं नहीं माना।
सनी देओल ने मेरे को बोला था
अभी मालूम हुआ कि असली बब्बर शेर नेपाल का कौन है।
इसे पंगा लेना नहीं।
इसे पंगा लेगा तो जाएगा भाई, तू जाएगा, तेरा पूरा करङ जाएगा। करङलाई चाहिँ हिन्दीमा के भन्छन् त्यो थाहा भएन मलाई सर।
तपाईँले यस हिन्दी चाहिँ राम्रै बोल्नु हुँदो रहेछ।
हिन्दी राम्रै हल्का भैँसी हिन्दी हो कि फेरि, हिन्दी भनेर प्योर हिन्दी हामीलाई क्यार सिक्न पर्यो होइन र भैँसी हिन्दी हो
ठिक छ। सेन्ट्रलमा रहेछ अलिअलि 5:45को हेरौँ सेन्ट्रलमा। ओइ 8:15को खासै देखिएन, बेलुकातिरको चाहिँ छैन, तर बिहान दिउँसोको राम्रो छ है।
होइन सर।
ए सिने रोयल आमामा 12वटा होला यार।
सिनेरोलमा आज 12वटै हो, 12वटै होला यार। 1 2 3
ए आमामा रातो देखेर यार, ए आमा के हो सर त्यत्रो ठुलो हलमा
4। ए आमा होइन, करोड त यही दुई ठाउँबाट कमाउला जस्तो छ, दाङ र सिनेरोलबाटै
डोङ पारो त यार, डोङ पारो यार त यार। ए आमा आमा ओ हो हो
होइन, नेपालगञ्ज र दाङबाटै कमाउला जस्तो।
थैट नेपालगञ्ज र सिने रोयल अनि भिएफएक्स दाङ घोराई यो तिनवटा ठाउँको चमत्कार यस्तो भइरहेछ नि यो फिल्मको। आमामा के हो सर, पुरै भन्दा नेपालगञ्जै उर्लेको क्या फिल्म हेर्न
डेन्जर हो के त, नेपालगञ्ज पुरै उर्लिएको छ के।
है।
हुन त पुरै नेपालै उर्लिएको छ, तर गञ्ज पनि उर्लियो कि यहाँ त।
नेपालगञ्ज त पुरै गन्जा भएको छ त है।
आगो राको धमाका हो यार।
भागु डेन्जर हो यार। ए थैट सो पनि कति धेरै हो, 12वटा त होला छैन र, छ होला 12वटा त, अझै बढी हो कि के हो। आमामामामामामामा घनघोर कमाइ हुने भयो, घनघोर। थैट बिग मुभिजमा हेर्नु है त। ओइ अलिअलि ल 12 बजेको हेर्नु त रिजर्भ, सब रिजर्भ यार 12 बजेको।
कडकनाथ
ए हेर्नु त 2 बजेको रिजर्भ, 5 बजेको हेर्नुहोस् त के हो रिजर्भमा यार।
डेन्जर। बिग मुभिज नि आगै रहेछ है। एफ क्युब बिएसआरमा
बिएसआर हेर्नुहोस् त बिएसआरमा ल अहिले रहेछ त यार है।
है
एफ क्युबमा हेरिदिउँ है त। लो यहाँ पनि रहेछ त रिजर्भ सिजर्भ है, राम्रो रहेछ त यार, दङ पाऱ्यो यार मलाई त यार, यार यार है।
है डेन्जर हो यार एफक्युबमा त यार। हो कहाँ आज त डेन्जरै रहेछ कि।
म त यतिको होला भन्ने एक्सपेक्ट गरेको थिइनँ क्या आज, किनभने घट्यो होला अब बिस्तारै भनेको त फेरि उर्ल्यो, फेरि आगो बल्यो, पराएको बल्यो।
हो हो
आबाट आमाले त अब जेरियन टपको रेकर्ड त लगभग ब्रेक गर्छ कि भन्ने सम्भावना देखियो है।
होइन गर्छ, त्यति चाहिँ गर्छ।
अब कता कता परानलाई पनि उछिन्छ।
होइन परानको रेकर्ड ब्रेक चाहिँ गर्छ जस्तो लाग्छ है मलाई मेरो विचारमा, किन भन्दा अहिलेसम्म क्रेज घटेको छैन। अब चुनावी माहौलले अलिकति समस्या पारेर होइन त्यो अन्त
या छोडिदिनु क्या चुनाव चुनाव सर, भोट हाल्ने अनि फिल्म हेर्न जाने हो, बाल भयो यहाँ हो कि हुनु न।
हो।
किनभने यहाँ चुनाव भनेको यस्तै हो, जसलाई भोट हाल्यो भने केही हुने होइन, होइन। माखो न भुत्लो तात्दो न छारो, जसरी विदेश नगए हुन्न, यस्तै हो।
तातो न साह्रो
पाथिभरा हेरौँ है त, हेर्नुहोस् रातो है सेतो,
हल्का
इलिटमा हेरौँ है त 11:30मा ओइ रेड है, रेड इलिटमा त रेड रहेछ यार, रेड कलर है, रातो ओइ रातो
है है रेड रातो
रातो र चन्द्र सूर्य।
हो हो
हेर्नुहोस् ए आमा देवचुलीमा नि, देवचुली
आमा देवचुली नवलपुर देवचुली।
ओसिसमा हेरौँ है सर, ओसिसमा अब ओसिसमा वे ए हेटौँडा त सर होइन, ओसिसको कपिल वस्तु रहेछ, हेटौँडा होइन, ओम्याक्स हो होला हेटौँडा त।
ए आमा होइन हेटौँडामा डेन्जरै भएको कपिल वस्तु रहेछ त है।
जिएसएफ त बबाल हो, अहिले दिउँसो 1 बजेपछि हेर्नु होला, अहिले जिएसएफ कस्तो हुन्छ।
ओके सर ओके, हेरौँला थानामाथि भिरौँला होइन।
फ्रेन्च सिनेमा बुटवलमा नि हल्का फुल्का देखियो।
अब ओ रोमियोलाई कसरी धोबी हान्छन् हेरौँला।
बुकिङ कस्तो हुन्छ हेरौँला। ओ रोमियो त धोबी हान्नै परेन सर, सिद्धिसक्यो
हान्नै पर्यो नि यार, नेपाल हो नि त यार, थोडी न भारत हो यो होइन।
सिद्धिसक्यो कि हो रोमियो त। हल्का फुल्का आइरहेको छ। आजको दिनमा चलचित्रले करिब करिब 70-80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। यदि on the spot ticket selling पनि अझै जबरजस्त भयो भने सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन भिडियो आउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.